दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। केपी ओलीसँग आत्मसमर्पण गर्दैनौ नेत्री झाँक्री। नेपाल समूहको प्रश्न, ओली आत्मआलोचना गर्न तयार भएकै हुन्? झुटको अर्को नाम केपी ओली सहमति कार्यान्वयन गर्दैनन्। पार्टी एकताको बाधक ओलीको बोली नेपाल। नेपाल समूहको बैठकले दिएका तीन सन्देश। संकटमा फस्दै कांग्रेस, न महाधिवेशन न सरकार विस्तार।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। केपी ओलीसँग आत्मसमर्पण गर्दैनौ नेत्री झाँक्री। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र सम्मानजनक वातावरण नबनाएसम्म पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण नगर्ने बताएकी छन्। नेपाली कम्युनिस्ट आन्दोलनको विभाजन, विखण्डन र विसर्जनको जिम्मेवारी ओलीले नै लिनुपर्ने उनले दलिल गरिन्। आजको दिनसम्म केपी ओलीको करणी र कथनीमा फरक छ। उहाँलाई विश्वास गर्न सक्ने कुनै आधार छैन। उहाँले अर्काको दल पनि विभाजन गर्न खोज्नुभयो, आफ्नो दल पनि विभाजन गर्ने दुष्प्रयास गर्नुभयो। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेत्री झाँक्रीले स्पष्ट शब्दमा भनिन्, उहाँमा गैर कम्युनिस्ट चरित्र देखिन्छ। उहाँको नेतृत्वमा कम्युनिस्ट आन्दोलनको पुनर्जागरण र पुनर्गठन सम्भव छैन। एकता भइहाल्यो भने पनि पार्टी चल्दैन। उहाँ नसच्चिकन आजसम्मका राजनीतिक अपराध कबुल नगरेसम्म पार्टी यत्तिकै एकता हुन्न। पार्टी एकता आवश्यक त हो, तर ओलीसँग आत्मसमर्पण गरिँदैन। नेत्री झाँक्रीले ओलीसँग माधव कुमार नेपालले अध्यक्ष पद नमागेको पनि दावी गरिन्। अध्यक्ष पद हामीले मागेका छैनौं। नव महाधिवेशनबाट पारित विधान एक अध्यक्षात्मक छ। यो त बुढानीलकण्ठमा दुई नेतालाई भेट गराउने बिचौलियाले फैलाएको प्रोपगण्डा हो। वार्ता समितिका कमरेड हामीले मागेका छैनौं। हामीले त 2075 जेठ 2 गते अघिको कमिटी, सदस्य, विधान र पद्धति मागेका हौं। दुई अध्यक्ष अराजनीतिक व्यवस्था हो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। नेपाल समूहको प्रश्न, ओली आत्मआलोचना गर्न तयार भएकै हुन्? नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल समूहका केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि 10 बुँदे सहमति अपुरो रहेको टिप्पणी गरेका छन्। बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा भएको बैठकमा बिहिबार धारणा राखेका अधिकांश सदस्यहरूले 10 बुँदे सहमति एकताका लागि अपर्याप्त भएको बताएका छन्। 10 बुँदे सहमति अपुरो रह्यो। अधिकांश साथीहरूले 10 बुँदा प्राविधिक पक्षमा केन्द्रित रहेर धारणा राख्नुभयो। राजनीतिक पक्षमा केन्द्रित भएन। एकताका लागि पावर सेयरिङ एउटा पार्ट हो, अर्को पार्ट भनेको सैद्धान्तिक पाटो हो भन्ने कुरा राख्नुभयो, एक केन्द्रीय सदस्यले बताएका छन्। विघटित कार्यदललाई प्रश्न, ओली आत्मआलोचना गर्न तयार छन्? बैठकमा धारणा राखेका अधिकांश नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको विषयमा आत्मआलोचना गर्नुपर्ने बताएका छन्। बैठकमा सहभागी नेता यज्ञराज सुनुवारका अनुसार ओलीले आत्मआलोचना गर्नुपर्ने विषय जोरदार रूपमा उठेको छ। नेताहरूले पार्टी एकताका लागि सम्मानजनक पावर सेयरिङ हुनुपर्ने बताएका छन्। ओलीले प्रतिगमन गरेका छन्। संविधानको बरखिलाफ संसद विघटन गरेका छन्। त्यसको समीक्षा गर्नु पर्यो। उनले हाँकेर मात्रै पार्टी हाँकिँदैन। त्यसकारण पावर सेयरिङका कुरालाई सम्मानजनक ढंगले अघि बढाउनुपर्छ, नेताहरूको धारणा उद्धृत गर्दै उनले भने। केन्द्रीय सदस्य बलराम बास्कोटाले एकताका लागि ओली आत्मआलोचना गर्न तयार छन् भन्दै प्रश्न गरेका थिए। मैले कार्यदलका सदस्यहरूलाई ओली आत्मआलोचना गर्न तयार छन् भनेर प्रश्न सोधेको छु। उहाँहरूले भोलि जवाब दिनुहोला, बास्कोटाले भने। बैठकमा नेपाल पक्षका कार्यदलको संयोजक भीम रावलले 10 बुँदे सहमतिको ब्रिफिङ गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। झुटको अर्को नाम केपी ओली सहमति कार्यान्वयन गर्दैनन्। समान अध्यक्षको प्रस्ताव छ, ओलीले प्रस्ताव राख्छन्, कार्यान्वयन गर्दैनन्। बैठकमा बास्कोटाले भनेका थिए। उनले प्रचण्डसँगको प्रस्ताव पनि कार्यान्वयन गरेनन्। ओलीले नवौं महाधिवेशनको पृष्ठभूमिमा राखेको प्रस्ताव पनि कार्यान्वयन गरेनन्। अहिले प्रस्ताव राखे पनि कार्यान्वयनमा विश्वास गर्न सकिँदैन। झुटको अर्को नाम नै केपी ओली हो। त्यसैले सहमति गर्दा विचार पुर्याउनुपर्छ। नेताहरूले एकताको नाममा आफूहरूको समूहको मुद्दा डिफेन्सिभ हुँदै गइरहेको भन्दै कार्यदलमा रहेका नेताहरूको ध्यान आकर्षण पनि गराएका छन्। केन्द्रीय सदस्यहरूले एकता लम्पसारवाद नभएर पावर सेयरिङ सहितको वैचारिक हिसाबले स्पष्ट एकता चाहेको पनि बताएका थिए। बैठकमा केन्द्रीय सदस्यहरूलाई 3 मिनेटको समय दिएको थियो। नेताहरू विजय पौडेल, बलराम बास्कोटा, झपट रावल, सावित्रा भूषाल, अरुण नेपाल, भानुभक्त जोशी लगायतका नेताहरूले धारणा राखेका थिए।
यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पार्टी एकताको बाधक ओलीको बोली नेपाल। बैठकमा माधव नेपालले अध्यक्ष केपी शर्मा ओलीको बोली पार्टी एकताको बाधक बनेको बताएका छन्। बैठकलाई सम्बोधन गर्दै नेता नेपालले आफू जतिसुकै अपमान सहेर पनि पार्टी एकता जोगाउन लागि पर्ने बताएको केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले जानकारी दिए। कोही पनि नेताले उताका नेताहरूले जसरी मनपरी व्यवहार गरे पनि हामी कसैले पनि कसैलाई लाञ्छना लगाएर बोल्ने नकारात्मक टिप्पणी नगर्नुहोस्, नेता नेपालको भनाइ उद्धृत गर्दै उनले भने, पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा अझै हामी मेहनत गर्छौं, जतिसुकै अपमान घृणा सहेर पनि गर्न तयार छौं, तर आजका लागि एकताको बाधक भनेको ओलीको बोली र व्यवहार नै हो। बैठकमा नेता नेपालले सम्मानजनक एकता गर्न आफू तयार रहेको बताएका थिए। नेतृत्वको कमजोरीले नेकपा विभाजन हुँदै अहिलेसम्मका उपलब्धि गुम्ने खतरा रहेका बेला आफूहरूको समूहले त्यसलाई जोगाउने उनको भनाइ थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेपाल पक्षका बैठकले दिएका तीन सन्देश। केन्द्रीय कमिटी बैठक जारी छ। बिहिबारको बैठकले मूलत तीन सन्देश दिएको नेताहरूले बताएका छन्। पार्टी विभाजन गरेर अघि बढ्नुपर्ने मत रहिरहेका बेला आफूहरू एकताको पक्षमा रहेको सन्देश दिन खोजेको केन्द्रीय सदस्य बास्कोटा बताउँछन्। एकताको ढोका बन्द छैन। बास्कोटा एकता आफूहरूले मात्रै चाहेर नहुने भएकाले ओलीले पनि चाहनुपर्ने बताउँछन्। एकताको ढोका बन्द गर्दैनौ। बृहत वाम एकताको पक्षमा भएका हामीहरू आन्तरिक पार्टी एकतालाई प्राथमिकता दिन्छौँ। एकता हाम्रो मात्र चाहनाले सम्भव छैन, ओलीले पनि चाहनुपर्छ, उनले भने। एकताको प्रयास पनि गर्ने, समानान्तर गतिविधि कायम राख्ने। अर्का एक नेताका अनुसार एकताको प्रयासलाई जारी राख्दै समानान्तर गतिविधिलाई निरन्तरता दिने खनाल नेपाल समूहको योजना छ। पार्टी एकतालाई पहल गर्छौं, हाम्रो आन्तरिक संगठनलाई बलियो बनाउँदै समानान्तर गतिविधिलाई अघि बढाउँछौं। आजको बैठकको सन्देश यही हो, ती नेताले भनेका छन्। स्थायी कमिटी सदस्य भीमा आचार्य ओलीले नै समानान्तर गतिविधि सुरु गरेको बताउँछन्। समानान्तर गतिविधि रोक्नका लागि पार्टी एकताको प्रयास गरिरहेको उनले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संकटमा फस्दै कांग्रेस, न महाधिवेशन न सरकार विस्तार। सत्तारूढ नेपाली कांग्रेस आफ्नो 14औं महाधिवेशन संवैधानिक सीमाभित्र गर्न असफल बनेको छ। संवैधानिक सीमा सकिन एक महिना मात्र बाँकी रहँदा पार्टीको क्रियाशील सदस्य समेत टुङ्गो लगाउन कांग्रेस असफल बनेको छ। अब बाँकी समयमा क्रियाशील सदस्य टुङ्गो लगाएर महाधिवेशन गर्न सम्भव देखिँदैन। तर सभापति शेरबहादुर देउवाले अझै पनि भदौ 16 देखि नै महाधिवेशन हुने भनिरहेका छन् भने नेता रामचन्द्र पौडेलले पनि पार्टीको वैधता जोगाउन महाधिवेशन गर्नुको विकल्प नभएको बताउँदै आएका छन्। भदौ 16 गतेदेखि पार्टी महाधिवेशन गर्ने र गराउनु पर्ने भनी दुवै शीर्ष नेताहरूले बताउँदै आए पनि उनीहरू निकट नेताहरू उक्त समयमा महाधिवेशन हुनेमा आश्वस्त देखिँदैनन्। अहिलेसम्म क्रियाशील सदस्यताको विवाद नटुङ्गेको अवस्थामा भदौमा महाधिवेशन गर्ने कुरा अब हास्यास्पद भएको जनाउँदै एक नेताले भने, हुन्छ हुन्छ भन्दै भदौ 16 पुर्याउने अनि अब सकिँदैन विकल्प खोजौं भन्ने मनस्थितिमा नेतृत्व पुगे जस्तो देखिन्छ। बाँकी समय तल्लो तहका अधिवेशन सकिएको अवस्थामा पनि भदौ 16 गते महाधिवेशन सम्भव नरहेको ती नेताले बताएका छन्। तर नेता पौडेलले भदौपछि पार्टीको वैधानिकतामाथि नै प्रश्न उठ्ने बताउँदै महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको दावी गर्छन्। संविधानमा 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गर्नुपर्ने उल्लेख भएको जनाउँदै पौडेलले उक्त समय सकिएपछि पार्टीको वैधतामाथि खतरा आउने दावी गर्छन्। निर्वाचन आयोग र सर्वोच्च अदालतको कुनै भर नभएको बताउँदै उनले भने, क्रियाशील सदस्यता सहितका विषय टुङ्गो लगाउँदा भदौभित्र महाधिवेशन गर्न सकिएन भने त्यसका लागि आवश्यक पर्ने समयका लागि विशेष महाधिवेशन गरेर 2-4 महिनाका लागि तदर्थ समिति गठन गर्नुपर्छ। 16औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिका आधारमा केही समयका लागि तदर्थ समिति गठन गर्नुपर्ने बताउँदै उनले भने, महाधिवेशन गराउन पूरा शक्ति लगाउन सभापतिलाई भनेको छु। आज क्रियाशील सदस्यहरूको कुरा टुङ्गो लगाउने कुरा भएको छ, हेरौं। तर संस्थापन पक्षले भने नेता पौडेल सहित इतर पक्षले पुरानो निर्णय उल्ट्याएर महाधिवेशन सार्ने बहाना खोजिरहेको आरोप लगाएका छन्। सदस्यता छानबिन समितिले टुङ्गो लगाएको क्रियाशील सदस्यताका विषयमा पनि प्रश्न उठाएर बखेडा झिकाएको उनीहरूको आरोप छ।